पहिचानी हुने, परिचय हुने, यहाँ विद्यार्थी भाइ बहिनीहरूको सहयोग लिने पहिलो अवसर पाएको थिएँ। त्यसको लागि यो विद्यालय, यो जनजागृति विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो विद्यालयमा आउँदै गर्दा र यो विद्यालयको अवलोकन गर्दै गर्दा यहाँका विद्यार्थी भाइ बहिनीहरूले कस्तो किसिमको शैक्षिक उपलब्धि हासिल गरेका छन् र शैक्षिक उपलब्धि हासिल कस्तो किसिमको भएपछि अभिभावकको मनोबल जित्नुपर्ने थियो र गुणस्तरीय शिक्षा के हो भन्ने कुरा सर्वप्रथम अभिभावकले बुझ्नुपर्ने कुरा छ। एउटा कुरा त अभिभावकले के बुझ्नु पर्यो भन्दा गुणस्तरीय शिक्षा भनेको के हो? गुणस्तरीय शिक्षा भनेको तपाईँको बालबालिका कस्तो बनाउन खोज्दै हुनुहुन्छ, कस्तो चाहनु भएको छ। यदि तपाईँले चाहेको बालबच्चाको भविष्य सुनिश्चित हुन्छ, तपाईँले चाहेको जस्तो बालबालिका बनाउन खोज्नु भएको छ, त्यही अनुसार बन्यो भने त्यो नै मलाई लाग्छ गुणस्तरीय शिक्षा हो। अर्को गुणस्तरीय शिक्षा उपलब्धि गर्नको लागि यहाँका शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिहरू मात्रै लागेर हुँदैन। सर्वप्रथम त अभिभावकज्यूहरूले प्रमुख भूमिका खेल्नुपर्ने हुन्छ। मलाई लाग्छ संस्थागत विद्यालयमा विद्यार्थीहरू स्कुल पठाउँदै गर्दा त्यही अभिभावकले के गरिरहेको हुन्छ भन्दा विद्यार्थी आफ्नो बच्चाले होमवर्क गरे कि गरेन, त्यो बच्चाको झोलामा टिफिनमा नास्ता छ कि छैन, सबै किताब कपीहरू त्यो झोलामा छ कि छैन, ड्रेस लगाएको छ कि छैन, त्यो सम्पूर्ण ख्याल गरेर हामी त्यो विद्यार्थीलाई, त्यो बच्चालाई हामी स्कुलसम्म, स्कुलको गेटसम्म पुर्याइदिन तयार हुन्छौँ। तर हाम्रो यो सामुदायिक विद्यालयमा आउँदै गर्दा, बच्चालाई पठाउँदै गर्दा हाम्रो अभिभावकको मानसिकता के छ भने ल जा बाबु विद्यालय गएपछि 6 घन्टा त्यहाँ बसेपछि पढिहाल्छ भन्ने कन्सेप्ट छ। यो कन्सेप्टबाट के हुनुपर्छ भन्दा अलि परिवर्तन हुनु पर्यो सम्पूर्ण अभिभावकज्यूहरू। मलाई लाग्छ अभिभावकज्यूहरू, अघि यहाँ एउटा ज्ञान खेलाइयो, त्यो ज्ञानको अर्थ सम्पूर्ण अभिभावकज्यूहरूमा के मात्र भन्न खोजेको होइन, रमाइलो गराउन मात्र खोजेको होइन, तपाईँहरूको विद्यालयप्रति चासो चिन्ता बढोस् भन्ने पनि हो। अर्को कुरा, अघि विद्यार्थी भाइ बहिनीहरूले के गर्नुभयो भन्दा एउटा गीतसँग अभिनय, नाच, नृत्य प्रस्तुत गर्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो यो मेरो पनि देश होइन र भनेर। अब के बुझ्नुपर्छ भन्दा यो अभिभावकले यो जनजागृति आधारभूत विद्यालय के मेरो होइन र, यसमा ध्यान दिनुपर्ने छैन र, यसमा केही हामीले योगदान गर्नुपर्ने छैन र, यो हाम्रो शिक्षाको मन्दिर हो, जुन शिक्षाको मन्दिर तपाईँहरूका बालबच्चाको भविष्य निर्माण गर्दैछ। यदि तपाईँहरूले यो विद्यालयलाई चासो र चिन्ता दिनु भएन भने पक्कै पनि शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति र हामीहरू शिक्षा प्रशासनमा काम गर्ने सरहरूले मात्र टाउको मुन्टो फुटालेर केही हुनेवाला छैन। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भन्दा हामीले प्रत्येक दिन अथवा महिनामा एकछिन विद्यालयमा आएर विद्यालयको शैक्षिक गुणस्तर वृद्धि हुने होइन। हामीले त शिक्षा सम्बन्धीका प्रशासनिक कामहरू गर्छौँ। यो विद्यालयलाई तपाईँहरूको बालबच्चाको भविष्य निर्माण गर्नको लागि के कस्तो प्रावधान गर्न सकिन्छ, के कस्ता टाइपका कार्यक्रमहरू ल्याउन सकिन्छ, त्यस कार्यक्रममा सहजीकरण गर्न हाम्रो शिक्षा शाखा ढोरपाटन नगरपालिका जहिले पनि तपाईँहरूको बालबच्चाको सुनिश्चित भविष्य निर्माण गर्नको लागि र शिक्षक साथीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहजीकरण गर्नको लागि जहिले पनि तत्पर छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरूको चासो र चिन्ता यदि विद्यालयमा भयो भने पक्कै पनि यो शिक्षा, यो कुत्थाप्लाले चाहेको शिक्षा, राष्ट्रिय उद्देश्यले राखेका मापदण्डहरू पक्कै पनि पुरा हुनेछन्। मलाई लाग्छ यहाँ विभेद गरिएको छ। जस्तो संस्थागत विद्यालयमा पढाउँदै गरेका अभिभावकहरूले हामीले चाहिँ राम्रो शिक्षा पाएका छौँ भन्न त ठान्नु भएको छ, तर त्यो बच्चा घर आउँदै गर्दा बाबु पानी ल्याएर आउन त भन्यो भने त्यसले बच्चाले के भन्छ भन्दा होइन मामु पानी ल्याइदिनु त बाबालाई भनेर भन्छ। कतिको नैतिक शिक्षा प्राप्त गरेको छ त्यो बच्चाले। हो, ती कुराहरू धेरै कुराहरू ख्याल गर्नुपर्ने कुरा छ। हामीले शिक्षा प्राप्ति गर्दै गर्दा त्यो मार्कसिटमा 4 GPA मात्र ल्याएको मात्रै शैक्षिक गुणस्तर होइन, हामीले व्यवहारिक कुरामा हाम्रो बच्चाले के कति कुराहरू सिकेको छ त्यो पनि महत्त्वपूर्ण कुरा हो। अर्को कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरूको यदि चासो, चिन्ता र विद्यालयमा पटक पटक अनुगमन, मूल्याङ्कन, शिक्षक साथीहरूले कक्षा कोठामा तपाईँहरूको बच्चा पढाउँदै गर्दा राम्रोसँग पढाउनु भएको छ कि छैन, सधैँ विद्यालयमा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराहरू ख्याल गर्न पर्ने पनि सम्पूर्ण अभिभावकको जिम्मेवारी हो। मैले अघि नै भने सम्पूर्ण अभिभावकहरूले आफूले चासो चिन्ता लिनु भएन भने।
पक्कै पनि के हो त भन्दा विद्यार्थीको भविष्य निर्माण गर्न शिक्षकले मात्र एकहोरो लागेर हुँदैन। यहाँ शिक्षक, विद्यार्थी र विद्यालय व्यवस्थापन समिति यो त्रिपक्षीय सहमति भयो। त्रिपक्षीय उद्देश्य पनि त्यही हो। के हो त भन्दा त्यो बच्चाको भविष्य सुनिश्चित गर्ने, बच्चालाई चाहेको शैक्षिक गुणस्तर दिने र भावी देशको लागि आवश्यक राष्ट्रिय उद्देश्य पुरा गर्ने टाइपको त्यो बच्चा व्यक्ति उत्पादन गर्नु हाम्रो मूल मर्म हो। त्यो मूल मर्मलाई उजागर गर्नको लागि, त्यो मूल मर्मलाई आत्मसात गर्नको लागि तपाईँ अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने आशा र विश्वास हाम्रो ढोरपाटन नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले राखेको छ। अर्को कुरा, म एउटा कुरा सम्पूर्ण अभिभावकजीहरूलाई के भन्न चाहन्छु भन्दा संस्थागत विद्यालय तपाईँहरू हेर्दै जानुभयो भने बाँसले बारेका, साना छाप्रा हालेका र त्यहाँ पढाउने शिक्षक साथीहरू न त्यहाँ लाइसेन्सको पास गर्नुपर्छ, न त्यहाँ शिक्षक सेवा आयोग पास गरेर आउनुपर्छ, न कुनै एउटा मापदण्ड तय गरेर आउनुपर्छ। त्यो शिक्षकले पढाउँदै गर्दा त्यहाँ चाहिँ त्यो शिक्षकले पढाएको शैक्षिक गुणस्तर छ, गुणस्तरीय शिक्षा दिएको छ भन्ने कुरा मानिरहेछौँ। तर हाम्रो विद्यालयमा हामीले पठाएका शिक्षकहरू सबै शिक्षकहरू अब्बल हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, लाइसेन्स प्राप्त हुनुहुन्छ, दुई तीनवटा सब्जेक्टमा मास्टर डिग्री पनि गर्नुभएको छ। तर के हो त, प्रशासनिक अवस्था पनि ठिक छ, तलब पनि 40-50 हजारै खानु भएको छ। त्यो बोर्डिङ पढाउने त्यो शिक्षकले कति खान्छ तपाईँले तलब विचार गर्नुभएको छ? 15-20 हजार। तर त्यसले चाहिँ शैक्षिक गुणस्तर दिन सक्ने हामी चाहिँ तालिम प्राप्त शिक्षक यानि कि लाइसेन्स पास गरेका छौँ, मास्टर डिग्री दुई तिनवटा सब्जेक्टमा गरेका छौँ र अर्को कुरा शिक्षक सेवा आयोगबाट पास गरेर सबै प्रतिस्पर्धीलाई उछिन्दै अब्बल ठहरिएर आएका छौँ। र भौतिक संरचना हेर्दा पनि हाम्रा आरसिटी बिल्डिङहरू छन्, तर कमजोरी कहाँ हो त? त्यो कमजोरी खोज्ने जिम्मा पनि अभिभावकज्यूहरूकै हो। यदि तपाईँहरूले सबै व्यवस्था छ, सबै ठिकठाकै छ, शिक्षक साथीहरू अब्बल हुनुहुन्छ, पढ्नु भएको छ, शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ र पनि त शैक्षिक गुणस्तर हामीले चाहेको जस्तो दिन सकेका छैनौँ भनेपछि के हो त चासो? मैले अर्को कुरा तपाईँहरूलाई उजागर गर्न चाहेँ, के हो भन्दा तपाईँहरूको बच्चा यहाँ विद्यालयमा पढ्दै गर्दा कति हो त भन्दा 6 घन्टा यहाँ विद्यालयमा बस्छ, पढ्छ र तपाईँको 18 घन्टा त्यो विद्यार्थी तपाईँको घरमा हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ त भन्दा विद्यार्थीलाई स्कुल पठाउँदै गर्दा सबै कुरा विद्यालयमा सिक्ने मात्रै कुरा होइन। Education is nothing but the formation of habit भने जस्तै बानीहरूको विकास गर्ने पहिलो स्कुल नै बच्चाको घर हो र पहिलो शिक्षिका र शिक्षक नै आमा र बुबा हो। हो त्यसैले तपाईँले आमा बुबाले घरमा के सिकाइरहनु भएको छ, के संस्कार सिकाउनु भएको छ, बच्चा कति अनुशासित छ, त्यो अनुशासित बच्चा यदि यो विद्यालयमा प्रवेश गर्यो, यो शिक्षाको मन्दिरमा प्रवेश गर्यो भने पक्कै पनि हाम्रा शिक्षक साथीहरूलाई र यहाँ विद्यालय प्रशासनलाई एउटा पढाउनको लागि र त्यो भोलि देशको लागि आवश्यक शैक्षिक जनशक्ति उत्पादन गर्नको लागि सहज हुनेछ। यदि तपाईँहरूले घरमा पनि ध्यान दिनु भएन, त्यो बच्चा होमवर्क गर्छ कि गर्दैन त्यो कुरा पनि ख्याल गर्नु भएन र विद्यालय गएपछि मात्रै पढाइ हुन्छ भन्ने कुरा बुझ्नुभयो भने पक्कै पनि एकहोरो ताली बज्दैन भने जस्तै शिक्षक साथीहरूले मात्रै गरेर केही हुनेवाला छैन। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँहरूको एउटा कुरा त के छ भन्दा यो जनजागृति आधारभूत विद्यालय अथवा हाम्रो सामुदायिक विद्यालयमा हाम्रो लगानी छैन, त्यो एउटा मिसकन्सेप्सन अभिभावकहरूमा छ। मलाई लाग्छ त्यो संस्थागत विद्यालयमा पे गरेको भन्दा तपाईँको यो विद्यालयमा बढी लगानी छ। तपाईँले तिरेको प्रत्येक एक एक रुपियाँ करले यहाँका शिक्षक कर्मचारी हामीले जनप्रतिनिधिले सेवा सुविधा लिने हो, तलब भत्ता बुझ्ने हो। त्यो तपाईँको पैसा हो नितान्त। त्यो पैसा हामीले खाएको किन हो त भन्दा तपाईँहरूको बालबच्चाको सुनिश्चित भविष्य र सार्वजनिक सेवा प्रभाव गर्नको लागि हो। यदि त्यो कुराको तपाईँहरूले ख्याल गर्नु भएन, हाम्रो लगानी नै छैन यो विद्यालयमा, किन ध्यान दिने? अघि मैले विद्यार्थी भाइ बहिनीहरूले त्यो गीतमा नृत्य गर्दै गर्दा मैले तपाईँलाई त्यो विद्यार्थी भाइ बहिनीहरूले के भने भन्दा यो देश हाम्रो पनि होइन र भन्ने कुरा आफैमाथि प्रश्न गरौँ। के यो जनजागृति विद्यालय हाम्रो पनि होइन र? यदि हाम्रो हो भने यो विद्यालयलाई राम्रो किन नबनाउने, यो विद्यालयलाई चासो चिन्ता किन नदिने र यो विद्यालयमा पढ्ने बालबच्चाको सुनिश्चित भविष्यको लागि हाम्रो भूमिका पोजिटिभ किन नहुने हो? यो सम्पूर्ण अभिभावकज्यूहरूले बुझ्नुपर्नेछ। मलाई लाग्छ तपाईँले समुदायमा हेर्दै गर्नुभयो भने पनि जुन घरमा संस्कार राम्रो छ त्यो घरको बच्चा यहाँ पढे पनि, सामुदायिक विद्यालयमा पढे पनि, संस्थागत विद्यालयमा पढे पनि त्यो अब्बल नै ठहरिएको छ। यो समाजको उदाहरण हो। मलाई लाग्छ सम्पूर्ण अभिभावकजीहरूले, शिक्षक साथीहरूले र विद्यालय व्यवस्थापन समितिले यो त्रिपक्षीय सहमतिको आधारमा पक्षले यो शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, यानि कि राष्ट्रले राखेका राष्ट्रिय उद्देश्यहरू पुरा गर्नको लागि यो कुत्थाप्लाले चाहेको र बालकले खोजेको र समाजले रोजेको शिक्षा उपलब्ध गराउनको लागि हामी सफल हुनेछौँ। र अन्तमा म के भन्न चाहन्छु भन्दा यो 40औं जन्म उत्सव र 34औं वार्षिक उत्सव मनाउँदै गर्दा यो सम्पूर्ण विद्यालय परिवार, जनजागृति परिवार र यो सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू उपस्थित सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। यो बधाई तपाईँहरूको शैक्षिक गुणस्तर उपलब्धि गरोस् भन्ने हो र शुभकामना पनि दिन चाहन्छु। यो शुभकामनाले तपाईँहरूको के हो त ऊर्जा, चासो, चिन्ता बढोस् र हामीले चाहेको खोजेको कुत्थाप्लाले खोजेको चाहिँ शैक्षिक गुणस्तर हामी दिन सफल हौँ। यति भन्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व।